बालेन सरकारमा आएपछि अमेरिकाको ठूलो घोषणा, नेपालका लागि खुसीको खबर। दर्शकवृन्द, अमेरिकाले नेपाल भ्रमण गर्न आफ्ना नागरिकका लागि जारी गर्दै आएको ट्राभल एडभाइजरी यात्रा सम्बन्धी सुझावको जोखिम स्तर घटाएको छ। बालेन शाह नेतृत्वको सरकार आएसँगै मङ्गलबार आदावधिक गरिएको नयाँ सूचना अनुसार नेपालको सुरक्षा स्थितिमा सुधार आएको भन्दै जोखिम स्तरलाई लेभल 2 अतिरिक्त सतर्कता अपनाउनु पर्ने अवस्थामा झारिएको छ। आदवधिक गरिएको एडभाइजरीमा सन् 2025 को सेप्टेम्बरदेखि सुरु भएका देशव्यापी प्रदर्शनहरू हाल रोकिएको र समग्र सुरक्षा स्थिति स्थिर रहेको उल्लेख गरिएको छ। यद्यपि विशेष गरी सहरी क्षेत्रका पूर्व सूचना बिना नै अचानक प्रदर्शन र स्थानीय अशान्तिहरू अझै पनि हुन सक्ने र ती छिट्टै हिंसात्मक बन्न सक्ने सम्भावना रहेको तर्फ अमेरिकी सरकारले आफ्ना नागरिकलाई सचेत गराएको छ। यस्ता सम्भावित जोखिमबाट बच्न ठूला भिडभाडबाट टाढा रहन र स्थानीय अधिकारीहरूको निर्देशन कडाइका साथ पालना गर्न सुझाएको छ। स्वास्थ्य सेवाका सन्दर्भमा नेपालको सामान्य तथा आपतकालीन चिकित्सा सेवा समिति क्षमताको रहेको सूचनामा जनाइएको छ। काठमाडौँका अस्पतालहरू अन्य क्षेत्रका तुलनामा राम्रा भए पनि त्यहाँ बिरामीको चाप बढी हुने, केही उपकरण वा औषधिको अभाव हुन सक्ने र उपचार अघि नै अग्रिम भुक्तानी गर्नुपर्ने अवस्था रहेको प्रश्न पारिएको छ। नेपाल सरकारले विदेशी नागरिकको उपचार खर्च नबेहोर्ने भएकाले आफ्ना लागि आवश्यक पर्ने औषधि आफै बोक्न र गम्भीर प्रकृतिका उपचारका लागि अन्य देश जानुपर्ने अवस्था आउन सक्ने भन्दै मेडिकल इभ्याकुएसन नौ हवाई उद्धार समेटिएको स्वास्थ्य बिमा गर्न सुझाव दिएको छ। त्यसैगरी प्रकृति प्रकोपका हिसाबले नेपालमा भूकम्प, बाढी र पहिरो नियमित जोखिम रहेको चेतावनी समेत दिएको छ। काठमाडौँ उपत्यका सहित देशका कुनै पनि भागमा अचानक भूकम्प जान सक्ने तथा जुनदेखि सेप्टेम्बरसम्मको मनसुन याममा भारी वर्षाका कारण आउने बाढी तथा पहिरोले सडक अवरुद्ध हुने र आपतकालीन उद्धारमा समेत कठिनाई हुन सक्ने अवस्थाप्रति चासो गरिएको छ। नेपाल भ्रमण गर्ने निर्णय गरेका आफ्ना नागरिकहरूलाई अमेरिकी दूतावासबाट महत्त्वपूर्ण जानकारी तथा अलर्टहरू प्राप्त गर्न स्मार्ट ट्राभल इनरोलमेन्ट प्रोग्राममा दर्ता हुन समेत आग्रह गरिएको छ। साथै स्थानीय समाचार माध्यमका समाचारमा आदावादिक रहन, भिडभाडबाट बच्न र यात्रा अघि अनिवार्य रूपमा आपतकालीन उद्धार तथा यात्रा रद्द लगायतका सुविधा भएको भरपर्दो ट्राभल बिमा खरिद गर्न अमेरिकाले विशेष जोड दिएको छ। दर्शकवृन्द, तपाईँहरूलाई यो अमेरिकाले गरेको निर्णय कस्तो लाग्यो? तपाईँको मनमा लागेको कुरा कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। फेरि पनि यस्तै खबरका लागि च्यानललाई सब्सक्राइब गर्नुहोला। फेरि पनि यस्तै खबर लिएर उपस्थित हुने बाचा गर्दै आजको लागि चाहिँ बिदा दिनुहोला। हस्त नमस्कार, जय नेपाल।